के हो मामा? आम काँचो पाको आम कसरी? कसरी? 6 रुपियाँ किलो। त्यस्तो नि हुन्छ रे गाई। 50-50 रुपियाँ केजी आम किनेर काँचो आम किनेर 100 रुपियाँ केजी बेच्ने यस्तो हुन्छ गाउँघरमा? हुँदैन यस्तो। Hello everyone, good morning, welcome back to our channel. तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने पुरा आशा गरेको छु। आशा भरोसाका साथ मैले भिडियोको सुरुवात गरिसकेको छु। बिहानको बजिरहेको छ अब 7 बजीतिर के हुन्छ भनेपछि आज त्यस्तो त केही इम्पोर्टेन्ट काम चाहिँ केही हुँदैन। फेरि पनि तपाईँहरूले माझ म भिडियो त ल्याउनु पऱ्यो गाइज, किन भनेपछि अब यसमा लागेपछि धेरै ग्याप हुनु राम्रो हुँदैन, त्यही भएर आएको म। अनि बिहान चाहिँ हेर्नुहोस् समय यस्तो छ, यतातिर माहौल यस्तो छ। म चाहिँ आज मैले चाहिँ तपाईँहरूमाझ के सेयर गर्न चाहन्छु भनेपछि मेरो डेली रुटिन तपाईँहरूमाझ म भिडियो चाहिँ ल्याउने गर्छु। तर अब चाहिँ तपाईँहरूमाझ म मेरो चाहिँ डेली रुटिन म के कस्तो काम गर्छु भनेर तपाईँहरूमाझ म सेयर गर्न चाहन्छु। बिहान चाहिँ म अब उठेर अब म आफ्नो घरको कामहरू गर्दैछु। आज चाहिँ मेन भनेको आज चाहिँ मेरो सरसफाइ गर्ने हो। तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु मेरो एउटा आज चाहिँ मिति 2079 साल असार महिनाको आज 29 गते। अनि तपाईँहरू भन्नुहुन्छ होला कि यसरी चाहिँ यो मिति किन भन्छ होला, यसरी यो डेट किन भन्नुहुन्छ होला भन्नुहुन्छ होला चाहिँ यो चाहिँ म आफ्नो लागि भन्छु। भोलि चाहिँ यसरी युट्युबमा चाहिँ यसरी भिडियो बनाउँदाखेरि चाहिँ भोलि चाहिँ मेमोरी हुन्छ नि त नि। यो चाहिँ युट्युबमा भिडियो भनेको आफ्नो मेमोरी हो कि भोलि हामीले आफ्नो समय गएको समयलाई हेर्न चाहन्छौँ भनेपछि हेर्न सक्छौँ हामी होइन। त्यही हिसाबले चाहिँ म यसमा भिडियो गर्ने गर्छु। अनि म यसमा चाहिँ म आफ्नो डेटहरू किन भन्छु भनेपछि भोलिका दिनहरू चाहिँ मैले आज जस्तै आज मैले असार 29 गतेको मैले भिडियो बनाएँ भनेपछि भोलिको साल अर्को साल चाहिँ मैले यही महिनामा यही गते भिडियो हेर्दाखेरि चाहिँ ए मैले असार 29 गते यो भिडियो ल्याएको रहेछु है, मैले यो गते यो भिडियो ल्याएको रहेछु है भन्ने आफूलाई थाहा हुन्छ। त्यो हिसाबले चाहिँ म यसरी आफ्नो दिनहरू भन्ने गर्छु। पहिले चाहिँ म भन्थेन, तर चाहिँ के अरे hello guys welcome back to our channel new vlog भन्ने भयो। तर भ्लग कुन भ्लग, कुन समय, कुन महिना, कुन गते के त्यो थाहा नहुने भन्दा नि त्यो हिसाबले चाहिँ मैले अबदेखि चाहिँ मैले आफ्नो भिडियोसँगै आफ्नो कति गते अनि कुन महिनाको कति गतेको भिडियो हो भनेर म त्यो भिडियो पनि पुरा जानकारी सहित म भिडियो ल्याउने गर्छु। अनि यो हिसाबले चाहिँ भोलि मलाई पनि राम्रो लाग्ने, किनकि मेरो समय यस्तो थियो गएको समय भनेर यसो रहन्छ नि त आफ्नो आफ्नो हुन त अब समय अनुसार मान्छे के कस्तो हुन्छ होइन। अब हेरौँ, अब साथीहरू पनि जोडिँदै जानेछन्, गइरहेछन् धेरै साथीहरू पनि, अझ पनि क्रम जारी नै छ। फेरि पनि आफ्नो यसमा चाहिँ निरन्तर प्रयास गरी निरन्तर लागू रहनेछु भन्दै म चाहिँ आफ्नो तपाईँहरूमा डेली रुटिन सुरु गर्न चाहन्छु। मेरो चाहिँ डेली मेरो चाहिँ दैनिक कसरी बित्छ। आज चाहिँ बिहानको 7 बजेको छ। म चाहिँ बिहान उठेर नुहाइधुवाइ मैले गरेर अनि म चाहिँ अब लुगा घरको लुगा कपडाहरू धुनुपर्नेछ। अनि नास्ता पनि भइसकेको छ गाइज। नास्ता भएर अब चाहिँ म चाहिँ पहिला नास्ताहरू दिएर अनि पछि अरू काम गर्नु राम्रो हुन्छ, नत्र चाहिँ घरमा बुढा ससुरा होइन्छ अनि त्यो बिरामी अब होइसिन्छ। त्यही भएर चाहिँ औषधि खानुपर्ने भएकाले छिटो नास्ता बनाउनु पर्छ मैले। त्यही भएर चाहिँ म सबै काम गरेर अब चाहिँ म आफ्नो काम गर्छु एकहोरो, किनकि अरू काम सिद्धाएर आफ्नो एकहोरो काम गर्नु मलाई मनपर्छ, नत्र चाहिँ यो काम गर्नु ऊ काम गर्नु चाहिँ अलिक हुन्छ क्या। आफ्नो चाहिँ विशेष आफ्नो शान्त तरिकाले काम गर्न म राम्रो मान्छु। तपाईँहरूलाई म अब आफ्नो डेली रुटिन सेयर गर्न चाहन्छु। बिहान उठेर मेरो अरू काम भइसकेको छ, अब चाहिँ म आफ्नो लुगा कपडा धुने काम गर्छु। त्यसपछि अर्को के काम गर्छु तपाईँहरूलाई म कन्टिन्यू गर्ने छु गाइज। लु हेर्नुहोस्, मेरो चाहिँ यी लुगाहरू हुन्। यी लुगाहरू चाहिँ मैले अब धुनुपर्ने छ। फटाफट लुगाहरूलाई धोएर फेरि म तपाईँहरूलाई फेरि म अब गर्नुपर्ने छ। आज चाहिँ मजाको घाम लाग्ने जस्तो भइरहेछ होइन, यति राम्रो घाम लाग्ने भएछ लुगाहरू धुनु पर्यो भन्ने हिसाबले म लुगाहरू धोइरहेको छु। अब हेरौँ घाम लाग्छ कि पानी लाग्छ त्यो त पछि नै थाहा हुन्छ। लु मैले चाहिँ लुगाहरू धोइसकेँ, अब यिनीहरूलाई सुकाउनु पर्छ भइरहेछ होइन। अब हेर्नुहोस् त गाइज, मैले कति राम्रो लुगा धोएँ बिहान, कति राम्रो घाम लागेको थियो। मैले लुगा धोएको थिएँ, यस्तो बादल उतापट्टि हेर्नुहोस् त कति त्यहाँबाट पानी आयो। ओ my God, हे भगवान्, हे भगवान्, के दिन दशा आएछ हेर्नुहोस् त।
उताबाट यस्तो पानी त्यो छ नि पुरा पुरा हेर्नु, त्यो पहाड छ नि, पहाडको भाग आधा छ नि, त्यो पुरा छेकेको त्यो कुहिरो जस्तो छ नि, त्यो पुरा पानी हो गाइस त्यो। अब मैले आजको दिन मैले के भनेर मैले तपाईँहरूमा म आफ्नो डेली रुटिन सेयर गरला भनेर मैले भिडियो बनाएको थिएँ, तर यस्तो यस्तो यो लुगाहरू धुएँ धुएँ घाम लागेको थियो, लुगा धुएँ बिहान यस्तो पानी पर्ने जस्तो भइरहेछ पुरा। हेर्नुहोस् त पुरा आकाश कस्तो भइसकेको छ। आज चाहिँ मेरो डेली रुटिन चाहिँ राम्रो हुनु जस्तो छ क्या, तैपनि म अब के गर्ने, लुगा त धोइसकेँ। अब मजाको घाम लाग्यो, लुगाहरू मजाले सुक्यो, लुगाहरू उठाउनु पर्छ। हेर्नुहोस् त, यो अस्ति 16 गते के अरे 15 गते मगाएको सिमेन्ट यी सेट भइहाल्यो। सिमेन्ट सेट भइसकेको छ गाइस, सेट भइसकेको छ। सिमेन्ट मेरो खराब भइसकेको छ गाइस। अस्ति नै ल्याएको 15 गते ल्याएको सिमेन्ट मेरो आज 28-29 गते भइहाल्यो। आज पुरा बाबा कस्तो भइहाल्यो सिमेन्ट सेट भएर, कस्तो दिमाग खराब। यो बर्खाको महिना बढी हुने भने चिसो पुरा सिमेन्ट यस्तो भइसक्यो। मलाई यस्तो टेन्सन, म यस्तरी पुरा सिमेन्ट फेरि जाने भयो। अब त्यसै छ काम भन्ने कुरा हुने हात दैव नटार भन्छ नि, त्यस्तै हो। लु अब चाहिँ म आँगनको यो पुरा यो घाँस निस्तो दुबो हेर्नुहोस् त, यो दुबो जति सफा गऱ्यो नि त्यति नै दुबो आइहाल्छ कि। यो 3 दिनै फेरि उत्रो उत्रो भइहाल्छ, जति सफा गऱ्यो नि यसलाई फेरि 3 दिनमा यसको आयु चाहिँ बढीमा यसको आयु 3 दिन हुन्छ अरे भन्नाले 3 दिनमा फेरि यो उत्रो भइहाल्छ अरे यो घाँस। यो सबभन्दा बढी त्यो सानो आँगन चिटिक्क बनाऊ भन्छु, हुँदै हुँदैन भाइ। ल अब चाहिँ आँगन सफा गर्नु पर्यो, यो वन घाँसहरू सबै फालेर सफा गर्नु पर्यो गाइज।
कोही दिन परेन हस्पिटल बाबु कहाँ कोही हस्पिटल दिक्क लाग्छ। दुखेर निको म कति बजेको खुट्टा गएँ कि तब त अझै नयाँ खुलेको छ भने ज्योतिष गर्ने त्यहाँ जाइदिनु
कहाँ लाने? ल हामी चाहिँ यहाँ सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पतालमा हामी आएको छौँ। भाउजूलाई एकदम बिरामी भयो, इमर्जेन्सी। डेली रुटिन तपाईँहरूमा सेयर गर्ने भनेको यस्तो भयो डेली रुटिन, कहिलेकाहीँ यस्तो पनि इमर्जेन्सी पर्छ भनेर अब त्यही जान्नु पऱ्यो होइन डेली रुटिनमा चाहिँ। हामी चाहिँ यता आएको हस्पिटल, भाउजूलाई चाहिँ एक्कासी बिरामी भयो। म चाहिँ आँगन सफा गर्ने तयारीमा थिएँ, त्यतिखेर भाउजूलाई एक्कासी बिरामी भएर भाउजूले जानु पर्यो, इमर्जेन्सी भयो, एकदम दुख्यो अरे भन्नुभयो। अनि त्यही भएर यता हस्पिटल आएको छौँ हामीहरू। 3-4 दिन भयो भाउजूको पेटमा एकदम दुखाइ भइरहेछ, त्यही भएर अब ब्लड चेक भयो, पिसाब चेक भयो, अब चाहिँ एक्सरे हुन्छ, भिडियो एक्सरे। अब चाहिँ भिडियो एक्सरे गर्ने एकछिनमा, भिडियो एक्सरे गरेपछि अनि फेरि थाहा हुन्छ के भयो, कस्तो भयो, के रहेछ बिरामी भनेर। त्यही भएर म इमर्जेन्सीमा हस्पिटल आएको छु। कस्तो के ल गाइस, हामी चाहिँ अहिले यहाँ अत्तरिया छौँ। अत्तरिया चाहिँ उता त्यो हस्पिटल सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पताल। यहाँ मेरो भाउजूलाई चाहिँ बिरामी भएर पेटमा एक्कासी दर्द भएर अस्तिबाट नै दुखाइ भइरहेको थियो पेटमा, अनि अघि एकदम बढी भएर हामी चाहिँ यहाँ आएको। अनि ब्लड चेक भयो, पिसाब चेक भयो। अब त्यति राम्रो खाना खाएको कारणले चाहिँ त्यति राम्रोसँग थाहा भएन के भयो भनेर। भोलि बिहान चाहिँ खाना नखाएर आउनु रे, अनि चाहिँ भिडियो एक्सरे थाहा हुने रे। अहिले चाहिँ त्यो के अरे पत्थरी पर्छ होइन, सम्भावना, अझ पत्थरीको सम्भावना छ। तर अब भोलि अब खाना नखाएर बिहान आउनु रे, अनि पत्थरी हो कि के हो अनि थाहा हुन्छ। अब अहिले चाहिँ खाना खाएको हुनाले त्यति राम्रोसँग थाहा भएन। हामी चाहिँ अब यहाँनिर अटो वेट गरिरहेको छौँ। अटो चाहिँ घर गइसकेको थियो, फेरि यहाँनिर फोन गरेर अटो चाहिँ अब रिटर्न आउने रे। अनि हामी चाहिँ यहाँनिर उभिएका छौँ। अब अटो कतिखेर आउँछ। अनि आज चाहिँ मैले आफ्नो डेली रुटिन, आफ्नो डेली दिनको के जान्छ तपाईँहरूमा सेयर गर्ने भनेको थिएँ, तर यस्तो भयो। अब त्यही त हो न, डेली के कस्तो हुन्छ इमर्जेन्सी त्यही त हो नि। अनि तपाईँहरूलाई चाहिँ म अब पछि भेट्ने, भोलि भेट्नेछु। आजको दिन चाहिँ यसरी भयो। आजको दिन चाहिँ हामी चाहिँ यहाँ उभिएका छौँ यहाँनिर। यहाँबाट चाहिँ अब हाम्रो गाउँ जान अलि लाग्छ, 15-20 मिनट लाग्छ अटोमा। तपाईँहरूलाई म अब पछि भेट्नेछु। हामी चाहिँ पूर्व लाइन छौँ। यो लाइन चाहिँ काठमाडौँ जाने रोड हो, यो काठमाडौँ जाने पूर्व रोड।
हामी चाहिँ अत्तरियाबाट नजिक नजिक छौँ, अत्तरिया चौराबाट नजिक नजिक छौँ।
पत्थरीको सम्भावना छ भने अहिले खाना खायो हुनाले।
त्यस्तै हो, बच्चाहरू स्कुल पढ्ने भयो, अब त्यही ड्राई फ्रुट बढी खाइन्छ, त्यही भएर पनि अब के के कारणले हो, पानी पनि के कारणले पत्थरीको सम्भावना छ। तपाईँहरूलाई अब हामी पछि भेट्नेछौँ, भोलि भेट्नेछौँ। आजको लागि यति नै गाइज, ओके।